पहिलोचोटि यहाँहरूको ठाउँमा आएर गाउनु पाउँदा मेरो घर चितवन हो, तर पहिलो गीत नै मैले पोखराको गाएको हुँ। माझी दाई पोखरा फेवातालको लाममाया साँचेको नलाम्बो ख्याल ख्यालको भन्ने गीत लेख्ने मान्छे नै मै हुँ, गाउने मान्छे नै मै हुँ। त्यो डुङ्गामा अलि मोटो थिएँ, मोडल बन्ने मान्छे पनि मै हुँ। मेरो पातलो आगमन छ, यहाँलाई थाहा छ, तर अब बाक्लिएको छु। आज यहाँ, भोलि अर्को महोत्सवमा। ढिलै होस् छोरै होस् त भन्थे बुढापाकाले, अहिले त्यसो भन्यो भने गाला पड्काउँछ। महिला दिदीबहिनीलाई यो कुरो चित्त बुझ्दैन। ढिलै होस् राम्रै होस् तर हाम्रै होस् भन्नुपर्छ अरे अहिले लोकतन्त्र आएको बेलामा। ठिकै छ, मेरो साथीहरू खोइ कहाँ जानुभयो त हार्मोनियम बजाउनु? ल ठिकै छ, केही छैन, म लोकगीत गाउने मान्छे हुँ। भलै मेरो पहिरन आज लोकगीत गाउने जस्तो छैन, तर मेरो पारै यस्तै हो। हाम्रो मधेसको ठाउँमा कहिले के भेटिन्छ, उतिनखेरै गर्मी हुन्छ, लुगा फाल्नुपर्छ। म चितवनको मान्छे, उतिनखेर शीतलहर चल्छ, खोजेर थाङ्न भोक्टो के छ लगाइहाल्नु पर्ने हुन्छ। त्यसरी यो जे जे पाए त्यतै लाएर आएँ। ढाका टोपी दौरा सुरुवाल खोजेर आउनु पर्ने गल्ती भएको छ। ठिकै छ, अब मलाई धेरै बोल्नुभन्दा पनि एकदम खुसी छु। आयोजक मित्रहरूलाई मुरी मुरी होइन, भक्कारी भक्कारी धन्यवाद छ। यहाँले सम्झिनुभयो, यहाँको कारणले म यहाँ आउन पाएँ। अग्रज कलाकार प्रजापति पराजुली दाई र अग्रज सङ्गीतकार मेरो प्रिय दाजु धनबहादुर गन्धर्व दाई लगायत सम्पूर्ण, विशेष गरी यहाँहरू अगाडि बस्नुहुने पोखरेली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू मात्रै होइन, ङोलो र ङोल्स्यो पनि तपाईँहरूलाई छज्यालो नमस्ते। झोरले मिलन लामा आयो लासो फ्याफुल्ला। अब म माझी दाई पोखरा भन्दा पनि पहिला एउटा गीत गाएको थिएँ मैले, अब आउनु भएको जस्तो लाग्यो बिचरो। अब ठिकै छ दाई, सेकेन्ड टर्नमा अब तपाईँहरू बस्नुहोस्। कठै आउनु आउनु, सानो सानो भाइहरू, यस्तो बेलामा फेरि बेसरी भोक लाग्छ कि, असाध्यै भोक लाग्छ यस्तो बेलामा। यस्तो उमेर काटिसकेँ मैले, यस्तो उमेरमा भोक लाग्ने, रङ्ग लाग्ने। हाम्रो मधेसमा यो एउटा गाउँबाट पल्लो गाउँ राति राति त्यो बेला नाच भन्ने हुन्थ्यो, लोग्ने मान्छे आइमे बनाएर नाच्ने। ए राति फेरि गैँडा निस्किने जङ्गलबाट, मुक्का बालेर रङ्ग हेर्न जान्थ्यौँ हामी। आउनुभयो एक टुक्रा यसो जाउँ भन्ने मात्रै ठिकै छ। अब म तपाईँहरू आइहाल्नु, बस्नुहोस्, दुःख नगरौँ। मैले कलाकारलाई दर्शकहरूलाई धेरै रोक्नु भ्याउँदिनँ। पहिलोचोटि मैले रेकर्ड गरेको गीत हङकङ आइडीले अझै नि बिर्सेको छैन मिलनले, त्यही भएर म आएको छु। आमै गाई गोठालो जाँदा लागेको माया, फुपू पुसैले जोडिदिएको साइनो, मामा माइजूले बनाइदिएको घरबार, यति चाँडै कहाँ हङकङको डलरले बिर्सिन सकिन्छ र, हो कि होइन? आज म हङकङमा बसेर गएको जस्तो गरेको छु के। कलाकारको जात नौटङ्की नै हो, जहाँ गयो त्यही राम्रो भनिदिने, जहाँ गयो त्यसलाई हङकङ भनिदिने, सिङ्गापुर भनिदिने। हामी पनि नेता जस्तै हो, उस्तै पऱ्यो नेपाल सिङ्गापुर बनाइदिन्छु भनिदिनु। अहिले मैले भर्खर हङकङ बनाइहालेँ। हङकङमा स्टार फेरि नजिक बसेर गीत गाए जस्तो बनाएको यो गीत धेरै पहिले 15 वर्ष पहिला निकालेको हो। यसको शब्द पनि मेरै हो, लय पनि मेरै हो। बिमा कुमारी दुरा र मैले गाएको गीत हो। आज गाउन पाएँ, आनन्द आयो। म त धेरै पछि आउनु पाएको ठाउँ। अनि एउटा कुरा यहाँहरूलाई थाहा छ कि छैन, आइपुग्यो हजुरहरू, ल कट समाउनुहोस्, जी समाइदिनु त मलाई। अब मलाई त हार्मोनियममा एक टुक्रो नगाए त मजै आउँदैन यो साह्रै नै। ल है ईश्वर सोल्टी, हाम्रो गाउँघरमा रोदी घरमा त यस्तै त हो नि मादल। अहिले पो किबोर्ड आयो। हामी सानसानमा कलाकार हुँदा यस्तो मञ्च कहाँको पाउनु चितवनमा? मान्छे सुत्ने खाट ल्याएर तल इँटा राखेर नरिवलको डोरीले नाम्लोको बरियोले बाँधेर स्टेज बनाउँथे बलै। अनि यस्तो पर्दा कहाँ पाउनु, आमाको सारी, दिदीको पछ्यौरा अनि मैनटोल बत्तीकै दम दिने हुन्थ्यो पहिला। म सानो छँदा, म त सानैदेखि झिल्केँ, म नभए कार्यक्रम नहुने। एक वर्ष मैले घरमा बासै पाएको छैन। दसैँको बेला 3 दिन भागेर हिँड्नु पऱ्यो। दिदीले दसैँमा लाउँछु भनेर आएको त्यो पछ्यौरो त त्यही मैनटोलको नजिक परेछ, यत्रो भुवाङ। अहिले त कति सजिलो, माइक यस्तो राम्रो कहाँ पाउनु हामीले, यस्तो सबै साधन कहाँ पाउनु, अहिले कति राम्रो भयो। त्यसरी यस्तोमा गाउन मलाई टक बसेको छ कि, गाउँघरमा टक बसेको भन्छ नि। हाम्रो पूजाआजा हुन्थ्यो, हाम्रो घरमा सत्यनारायण पूजा लाउँथ्यौँ हामी। म बुद्धिस्ट भए पनि हामी हिन्दूसँग पनि टाढा छैन। मेरो बाआमाले सत्यनारायण पूजा लाउनुहुन्थ्यो। अनि सबभन्दा पहिला अहिले मैले एउटा फेसबुकमा सहयोग गरिरहेको छु झिल्के दाई भन्ने, हाम्रो गाउँको हिरो मिलन लामा होइन त्यतिखेर झिल्के दाई भन्थ्यो, बाबुराम परियार भन्ने हुनुहुन्थ्यो। आए भन भन मायाले पनि पञ्चै खाल जम्छ कि तै पनि, भन भन मायाले पनि पञ्चै खाल जम्छ कि तै पनि, हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै ए पञ्चै खाल जम्छ कि तै आइ यस्तो गीत गाउँथ्यो त्यतिखेर। कतिखेर बुढाहरूले मादल छोड्ला र म बजाउँला भन्ने हुन्थ्यो। खोया मकैको खोया घुसारे तन्काउँथ्यो मादल। ए अनि अलिकति भट्टाइटो बोल्थ्यो। हाम्रोतिर यस्तो गीत चल्थे, सुपारी काँचो ख्याल होइन साँचो, माया ख्याल होइन साँचो। ठ्याक्कै लमजुङे ठाडा भएको पनि होइन, अलि मिसिएको के। ए माछी मार्नु भुरा, माछी मार्नु भुरा, सुन एउटा कुरा, आए नमान्नु है झर्का। ए यो छ्यामालाई छोएछ यो गीतले। ए छ्यामा नमान्नु है झर्का, नमान्नु है झर्का, घोसे यता फर्का। ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। हो नि साँच्चै गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी। सब हो खोइपा ए मिलन लामा आएको रसैले, अरू होइन यस्तै रोदी घरले के। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। हो नि साँच्चै आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रिसले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसै, रिस राग नमान्नु। क्या रमाइलो लायो, ख्याल रमाइलो लायो, म त चितवनको थारू यता आयो। जता बस्यो त्यतैको हुँदो रहेछ के। बाउबाजेले त्यता लग्यो। हुन त उहिलेको बुढा बाजेहरू मधेस जाने चाहिँ दुईवटा कामले जान्छ अरे के, कि ऋण तिर्नु नसकेर भागेर जाने हो अरे, कि नराम्रो काम गरेर। अब भन्नु त भएन, हाम्रो बाबुबाजे पनि त्यस्तै पर्ला भन्नु त, आफ्नो बाबुबाजेलाई किन नराम्रो भन्ने हो कि अलिक गल्ती काम गरेर भागेर जाने हो अरे मधेस भन्थ्यो। कस्तो राम्रो भयो, बाबुबाजेले जस्तै गरेर गए पनि त्यस्तो राम्रो ठाउँमा बस्नु पायो। अलिक त गर्मी छ कि त्यति मात्रै, तर आफ्नो ठाउँलाई नराम्रो भन्नु त भएन हो कि। राम्रो त यही पोखरा राम्रो नि। मिलन लामा पोखरा पसेको, ए छ्यामा ए किन छ्यामा नबोली बसेको, ए मिलन लामा पोखरा बसेको, किन छ्यामा नबोली बसेको, मिलन लामा पोखरा बसेको, किन छ्यामा नबोली बसेको, भनी सधैँ पोखरा बसेको, किन छ्यामा नबोली। मेरो मामाको छोरी हो क्या? होइन, यो पुरानो गीत मात्रै कति लाने त हो कि? म त माझि दाई पोखरा गाउने मान्छे नि, मैले भनिसकेँ। ए म त हजुर गलकोटे साइलो जता रोदी उइलाउँछ रमाइलो। यो गीत सुन्नु भएको हो? रोदी उइलाउँछ रमाइलो, ए म त हजुर गलकोटे साइलो जता रोदी उइलाउँछ रमाइलो, ए जता रोदी उइलाउँछ रमाइलो। हस्, एकछिन बस्नु होला। जो जो नाच्नुभयो जिउ ताजा भयो, सुगर पनि घट्यो, प्रेसर पनि घट्यो, आयु चाहिँ बढ्यो। नबढे पनि म त लामाको छोरा हो, आशिष दिन्छ, होम माने पेमे हो, यति हो जानेको अरू आउँदैन, थारू भाषा फररै। अब जो जो नाचेन बस्यो एउटा रोग लाग्छ। मैले पोहोर पनि आएर भनेको थिएँ ऊ पर लेखनाथ महोत्सवमा, हाम्रो गाउँमा एक वर्ष के भएको छ भने यस्तै हाम्रो छ्यामर जस्तो यत्रो ढाड भएको साइलियामा साइलियामा भन्थ्यौँ हामीले। पशुपति शर्मा आए पनि ननाच्ने, रामजी खाँड आए पनि ननाच्ने, प्रजापति दाइले त कतिचोटि उठ नाच भन्दा नि ननाच्ने। बुढीमा 7 दिनसम्म यस्तै भुइँमा आउने बस्ने, बदाम केलाएर खाने, सुन्तला खाने, मिठो मिठो खाने, चिसो भुइँले समातेछ बरा, भुँडी सुन्निने रोग लागेछ। यसो चल्दा नि फस्छ फुस्किने, यसो चल्दा फस्छ फुस्किने भएछ कि। यसरी ननाच्दा बस्दा त्यस्तो हुन्छ कि बुढापाकालाई। ड्याममा न्यानो न्यानो लुगा लगाएर आज हेर्नुहोस् छ्यामाहरू, कुरा सुन्नु है फुपूहरू। अनि त्यो बुढी बाउको फेरि तिनवटा छोरी काइता राम्रो राम्रो, ऊ त्यो साथीभन्दा राम्रो, दुईटाको बिहा भएको रहेछ, एउटाको बिहा नभएको। हाम्रो मधेसमा त त्यो कान्छी चाहिँ जसको बिहा भएको छैन साइकलको चाहिँ मा चाहिँ त्यो धानको बोरा राखेर मिलमा धान कुटाउनु जान्छ क्या। ऊ त्यो चस्मा लाउने नानी जस्तो क्रिक्क परेको त्यो कान्छी सालीलाई हेर्न दुईटा भेना चाहिँ म जस्तै फटा, राम्रो रातो पहेँलो देख्नै नहुने, पिलिक्क आँखा लगाइहाल्नु पर्ने। त्यो सालीलाई दुईटा भेना पालै पालो दिनको 10 खेप आउँदो भेट्नलाई एउटा बहाना बनाएर, फुपू तपाईँलाई सन्चो छैन, सपना नराम्रो देखेर आएको भन्ने एउटाले, अर्कोले फुपू त आज बिहान छमछम नाचेको देख्यो सपनामा भन्न आउने, एउटै सपना दुई थरी देख्ने। अनि त्यो कान्छी साली हेर्न आएको होइन थाहा छ, उता सासु बुढीमा 7 दिनसम्म महोत्सवले भुँडी सुन्निने रोग लागेको छ, फुस्किने रोग लागेको छ। अब बिहान एउटा ज्वाइँ त भेटेरै जान्छु सालीलाई भनेर बसेछ, भात खाने बेला भयो हो कि 10-11 बजे खान्छ हाम्रो मधेसमा। त्यहाँबाट त अनि ल ज्वाइँ आउनुहोस् खाना खान आउनुहोस् भनेर बोलायो, खाना पस्क्यो, बुढी ज्वाइँलाई भात पसेन ठस्स बस्दाखेरि फसेको छ। ज्वाइँको नाक फेरि यति लामो, यो माइप जस्तो के जता पनि तान्ने। भात खान लाग्यो अलिकति नराम्रो भयो नि त ज्वाइँलाई। अनि ज्वाइँ यता फर्केर थाहा पाएर सासूले मनमा लागेछ कि आमै मैले गल्ती गरेँ, ज्वाइँलाई नराम्रो भएछ त कुरा त टार्नु पर्यो। ज्वाइँ बिहाको बेलामा सोध्नु भुसुकै भुलेछ, तपाईँहरूको भाइ खला कति हो रे भनेछ, कुरा टार्नु। ज्वाइँलाई रिस उठिरहेको, खै सासु अहिलेको दुर्गन्धबाट बाँच्यो भने 4 भाइ हो न 3 भाइ होला जस्तो। त्यसैले इष्टमित्रहरू ननाची बस्दा सबै कुरो रोगले छुन्छ, नाच्यो भने केले पनि छुँदैन। नाच्नुपर्छ, मैले गाउने बेलामा नाच्नुपर्छ भन्ने छैन, सबै कलाकार आउँदा नाचिदिनुहोस्, हौसला हुन्छ। ताली बजा पनि भन्न हामीलाई अप्ठ्यारो हुन्छ कि जो कलाकार आयो नि ताली बजा भन्छ। मलाई पनि भन्न मन लागेको थियो, भन्न मन लाग्दा लाग्दा च्याप्पै यहाँ थुनेर राखेको छ मैले, नबजाउनु भयो मेरो पालामा चाहिँ है, नाचे हुन्छ। अनि पख्नु है त, म फेरि आउँछु के। अरू कलाकार पनि हुनुहुन्छ, कोही मभन्दा भर्खरै सिकारु पनि हुनुहुन्छ, कोही मभन्दा सिनियर हुनुहुन्छ। अनि हाम्रो घर गाउँमा भन्ने चलन छ नि त, मलाई पुरानो मान्ने भाइ बहिनीहरूले सासूले आफू बुहारी भएको दिन बिर्सनु हुन्न रे क्या, सासूले न्याकेको दिन। अनि आफू पनि बुहारी भएको थियो नि हिजो, त्यही भएर म पनि अहिले सासू सासू हुन लाग्छु, नयाँ बुहारीहरू आउनु भएको छ, धेरैले गीत गाउने अवसरको खाँचो छ यहाँ। यो सबै मान्छेले गीत गाउनु पाउनुपर्छ, म गाउँछु।
मेरो गलकोटे साइलो गाउन बाँकी नै छ। ए माझी दाई पोखरा फेवातालको, तपाईँहरूलाई आउँछ यो गीत? बिर्स्यो होला बडा, धेरै नै भयो। ए छ्यामा, तपाईँलाई आउँछ? मलाई किन छ्यामा भनेर सोल्टिनी नभनेर भनेको छ कि नि देख्छ। ए ल सोल्टिनी आउँछ तपाईँलाई? सोल्टिनी तपाईँ पो हो? आमा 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 आमा, कर्म त राम्रो छ कि यो भोटेको, खै त के लाएर आएको? चामलको पिठो हो कि? झर्लक्क बोलेछ। हामी त अब अमुदो मधेसको मान्छे, कालो कालो छ कि, कालो भने मन सेतो छ, गिद्ध जस्तो हामी त, खानु जस्तो अनुहार जस्तो कालो भने के के कुरा राम्रो हुन्छ। ल है सोल्टिनी, बस्दै गर्नुहोस् है, बस्दै गर्नुहोस्। सबै त सोल्टिनी होइन, कोही आमा कोही बा है, सबैजना बस्दै गर्नुहोस्। अहिले दोहोरी पनि गाउने हो, माझी दाई पोखरा फेवाताल गाउनु छ, गलकोटे साइलो गाउनु छ। ए लालु पाते फुल छैन रुख मात्रै, ए यो मिलनको मन छैन मुख मात्रै। ल यस्तै हो दाई, धेरै धन्यवाद। यो माइक्रोफोन हजुरलाई फेरि एकचोटि।
धेरै धेरै धन्यवाद छ मिलन लामालाई। एकचोटि स्वागतको ताली बजाइदिनु होला। गीत धेरै छन्, लालु पाते त छँदैछ, अर्को पनि छ, घरमा पराल बारीमा वंश त छँदैछ नि, छँदैछ। धेरै गीत सुन्नुपर्छ। अहिले मिलनलाई खै मिलन लामा आउने भन्थे, आएको देखिएन आएको देखिएन भने हुनाले मैले देखाउन मात्रै ल्याएको। मिलन लामा त सासू मात्रै भएर त म त बुढी सासू हो, होइन भाइ? म बुढी सासू होइन त। जे होस्, तपाईँहरूकै सद्भावले, तपाईँहरूकै मायाले यो क्षेत्रमा बाँच्न पाइएको छ, नाच्न पाइएको छ, गीत पनि गाउन पाइएको छ। एक दिन पनि नबिराई हामी स्कुल जान्थ्यौँ, दिउँसो खाने खाजा पनि घरैबाट लान्थ्यौँ। तिमीले ल्याउँथ्यौ घुमाई रोटी, मैले मकै भुटी, चौतारीमा सँगै खान्थ्यौँ हामीले उठी उठी। हो कि होइन भन त? ल्याउ साउनी ल्याउ मलाई भट्ट भुटेर, एक क्वार्टर खान्छु र म जान्छु उठेर भन्ने मेरो नयाँ गीत हो। अनि साउनीले भन्छन् मेरो पनि बिहे भयो, होटल गरी खाछु, चलाउने कि छोड्ने होला दोधारैमा भाछु। होटेल भएपछि पिउनी मान्छे अनेक थरी आउने, कचकचाउने धेरै बोल्ने, छोडौँ छोडौँ लाउने, त्यही होटल पनि छोडिदिउँ छोडिदिउँ जस्तो बनाउने क्या आएर के ठुली हुन्छ त नि, सितिया आएको होइन कर पैसा तिरेकै हो। ए साउनी भने त 16 पटक साउनी, कति पटक आउने, त्यस्तो दिगदार बनाएछ नि क्या। यी गीतहरू मैले पनि गाउँछु। भोलि माघे सङ्क्रान्तिका दिन मैले मेरो आफ्ना प्रस्तुति राख्ने पनि त्यति दिनसम्म म कटुवाले मात्रै हुँ। म पनि त कलाकार हो नि, दोहोरी गीत गाएकै हो। मेरा पनि छन् लोकगीत, ऱ्याप गीत, रक गीत। नबोल न नबोल वरिपरि सुन्छन्, भोलिदेखि हामीसँग पर पर हुन्छन्, चुप लाग चुप भन्छन् बुढाले। बोल्छु म त आज हेर जे गर्ने हो गर, इज्जतै छैन तिम्रो किन मान्छौ डर, खेत बेचेको पैसाले किन रक्सी खाएको थाहा छैन तिमीलाई उँधो मती भएको भनिदिन्छन् बुढीले। उफ चुप चुप लाग चुप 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 लाग। धेरै गीत छन्। गएको शनिबार फेवातालमा गएको, सटपैँट लाएको केटी डुङ्गा चढिआएको, सटपैँट बुढो जुत्ता हातमा छैन चुरा, कसरी बुझु मैले अब यस्ता कुरा, हेलो भाइ भनेको त फरक्क फरकी, व्हाइट बडी बास्टर भनी जरजरी जर्की, त्यसपछि त डराइ डराइ हिँडे म त तर्की, अलि पर पुगेको त वाह क्या कायदा कि फेरि भेटे अर्की। ल यस्ता गीत पनि छन्, कस्ता गाउने। यस्ता गीत त हुँदा हुँदा गएर अर्को पनि छौ, दाइलाई नचाउने यस्ता। ए के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर, शिरमा चन्दन घसेर, यस्ता पनि छन्। सधैँभरि सम्पत्तिले मनमै चिन्ता चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकै चिन्ता, गाई पालम कि धुप बालम। पैसाले कङ्गाल भएछ, आँगना बस्छ, यता गाईको गोठ छ, यता भैँ मन्दिर छ, अनि ट्याक्क आउँछ र सधैँभरि सम्पत्तिले मनमै चिन्ता चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकै चिन्ता, गाई पालम कि भन्दा गोठातिर हेर्छ, धुप बालम भन्दा मन्दिरतिर हेर्छ। ट्याक्क दिदी आउँछिन् अनि त्यही बेला भन्छन् धुपै मात्रै बाल्यौ भने हुन सक्छ खती, काम केही गर्दैन, किन हो त भएको पैसाले धुपै मात्रै नैवेद्य मात्रै लान सकिन्न त नि। धुपै मात्रै बाल्यौ भने हुन सक्छ खती, गाई पालेर बस बाबु कमाउँछौ सम्पत्ति, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल। यस्ता पनि छन्, जस्ता भनौँ त्यस्तै भोलि गाउने। तर आज म कटुवालको रूपमा उपस्थित भएको छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलकी सदस्य चर्चित लोकदोहोरी गायिका चन्द्रा कार्कीलाई म अगाडि आफ्नो प्रस्तुतिका लागि आमन्त्रण गर्न चाहन्छु। शिव।